नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ कुरा गर्नेछौँ। र यो कम्पनीको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो, विशेष गरी चाहिँ हाम्रो लोकललाई चाहिँ किन यति धेरै छुट्टाएको, लोकललाई जम्मा 10% हुनुपर्ने हो, लोकललाई त 50% भन्दा बढी छुट्यायो भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो भने कतिपय साथीहरूले चाहिँ यसको इपिएस कति रहेको छ, नेटवर्क कस्तो रहेको छ होइन, र यो चाहिँ हामीलाई भर्दाखेरि कतिको उपयुक्त हुन्छ भन्ने कुराहरू गरेका छन्। त्यसको अगाडि मैले भिडियो बनाएको थिएँ, धेरै साथीहरूको चाहिँ विभिन्न गुनासोहरू रहेको थियो। आज चाहिँ म यसको आह्वान पत्रबाटै सम्पूर्ण कुराहरू डिटेलली कम्पनीको बारेमा देखाउनेछु। कृपया तपाईँले भिडियो पुरा हेर्न सक्नुहुनेछ। यसभन्दा अगाडिको भिडियो तपाईँले हेरिसक्नु भएको छ भने कृपया यो भिडियो नहेर्दा पनि हुन्छ। र तपाईँले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, जसको कारणले नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ भने हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड कम्पनी भनेको तपाईँलाई थाहा छँदैछ, यो हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ। यस कम्पनीको रजिस्टर कार्यालय भनेको त्रिवेणी कम्प्लेक्स, काठमाडौँ महानगरपालिका 28 पुतली सडकमा चाहिँ रहेको छ। अब साथीहरू कुरा गरौँ यस कम्पनीले चाहिँ कति किता जम्मा आइपिओ निष्कासन गरेको हो भन्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी भनेको 10 अर्ब रुपियाँ है कम्पनीको, र त्यसको 20% बराबर चाहिँ कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको हो। 20% भनेको करिब 2 अर्ब रुपियाँ मूल्य बराबर हुन आउँछ। 2 अर्ब मूल्य बराबरको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 2 करोड किता चाहिँ यस कम्पनीले जम्मा आइपिओ निष्कासन गरेको हो है। र यस कम्पनीको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको आधारमा चाहिँ सोलुखुम्बु जिल्लाको आयोजना प्रभावित क्षेत्रको बासिन्दालाई छुट्याएको करिब 1 करोड किता। धेरै साथीहरू गुनासो चाहिँ यही रहेको थियो होइन, लोकललाई चाहिँ किन यति धेरै छुट्याएको, लोकललाई त 50% छुट्यायो भनेको कुरा। लोकललाई 50% छुट्टा होइन है, लोकललाई 10% नै छुट्टाएको। लोकललाई मेन चुक्ता पुँजीको चाहिँ कुल चुक्ता पुँजीको चाहिँ 10% छुट्याउने हो कि आइपिओ निष्कासन गरेको प्रतिशतको 10% होइन। जेनरल आइपिओ निष्कासन गरेको 10% चाहिँ फरेन इम्प्लोइलाई हो, तर लोकललाई चाहिँ कुल चुक्ता पुँजीको र यसले जम्मा 20% मात्र निष्कासन गरेको हुनाले अनि 10% त लोकललाई गयो नि कुलको, किनकि 10 अर्बको 10% भनेको त तपाईँको करिब 1 अर्ब रुपियाँ हुने आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसले कुल चुक्ता पुँजीको चाहिँ 10% भनेको निष्कासन गरेको 10% भनेको होइन है, त्यो कुरामा तपाईँहरू नझुकिनु होला। र जुन 1 करोड किता छुट्टाएको छ त्यसमध्ये चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7, 11 र थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 को चाहिँ स्थानीय बासिन्दाको निम्ति 40% भनेको 40 लाख किता उहाँहरूले 40 लाख किता भर्न सक्नुभयो भने बाँकी चाहिँ सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित वडाहरू बाहेक भनेको त्यो तिनवटा वडा बाहेक चाहिँ बाँकीलाई 60 लाख भनेको 60 लाख किता चाहिँ छुट्टाएको छ। र त्यसै गरी जेनरल पब्लिकको निम्ति चाहिँ करिब 1 करोड किता छुट्टाएको छ भने र मैले अघि नै भनिहालेँ जेनरल पब्लिकको 10% चाहिँ फरेन इम्प्लोइको निम्ति हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ करिब 10 लाख किता चाहिँ यहाँ निष्कासन गरेको छ। यहाँ यसरी राम्रोसँग छुट्याइदिएको पनि छ है। तपाईँ कुन वडाको हुनुहुन्छ, यदि लोकलले सोधिरहनुहुन्छ मेरो वडाको परेन यो वडाको परेन भन्दाखेरि पनि तपाईँले यो पज गरेर पढ्नु होला होइन, यो राम्रोसँग यहाँ दिएको छ। र कति कति किताब भर्ने भन्ने कुरा पनि यहाँ भनिएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति भन्दाखेरि चाहिँ दरखास्त दिँदाखेरि न्यूनतम 10 किता त दिनै पर्यो लोकलले पनि। म्याक्सिमम चाहिँ तपाईँले 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ भनेको छ है लोकलको निम्ति। र वैदेशिक रोजगारको निम्ति पनि तपाईँले चाहिँ न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ भनेको छ। कति आवेदन दिने भन्ने कुरो चाहिँ म अहिले भिडियोमा चर्चा गर्नेछु। कम्पनीको नाम मैले अघि नै भनिहालेँ, सोलु हाइड्रो पावर कम्पनी 2 एन 63 अनुसार दर्ता भएको पुतली सडक काठमाडौँ महानगर वडा नम्बर 28 मा यसको मुख्य रजिस्टर कार्यालय रहेको छ भने कम्पनीको जलविद्युत आयोजना चाहिँ सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 तिङलाङमा रहेको छ है। कम्पनीका विभिन्न कुराहरू चाहिँ यहाँ दिएको छ, यसको बारेमा पज गरेर पढ्नु होला। विद्युत गृह स्थल भनेको चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 मा पर्यो। खोला सोलु खोला रन अफ रिभरमा आधारित रहेको छ। लाइसेन्स अवधि 2070 सालमा पाएको थियो भने 2106 सम्म यसको लाइसेन्स अवधि रहेको छ। क्षमता 82 मेगावाटको रहेको छ भने विशेष गरी चाहिँ आयोजना हाइड्रो पावरमा चाहिँ प्रति मेगावाट लागत चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। यस कम्पनीको प्रति मेगावाट लागत चाहिँ इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन भनेको ब्याजसहित भनेको छ है, के अरे लगानीको ब्याजसहित चाहिँ तपाईँको 16 करोड 30 लाख रुपियाँ लागेको रहेछ प्रति मेगावाट, जुन चाहिँ एकदम सस्तो हो है हाइड्रो पावर सेक्टर कम्पनीमा। प्रति मेगावाट लागत रु 19 करोड भनेर छ। प्रति करोड जम्मा लागत चाहिँ 16 अर्ब रुपियाँ भनेर रहेछ भने प्रति मेगावाट लागत चाहिँ 19 करोड, त पनि ठिकै हो। डिस्काउन्टमा आधारित फिर्ता हुने 7 वर्ष भनेपछि डिस्काउन्टमा 12 वर्ष, नेट भ्यालु भन्ने कुराहरू भयो र विस्तृत जानकारीहरू चाहिँ यहाँ दिएको छ, तपाईँले पज गरेर पढ्न सक्नुहुनेछ। र यस कम्पनीको चाहिँ के के कुराहरू सम्पन्न भयो भने 100% यहाँ के के विभिन्न हेडवर्क्सको कामहरू होइन, त्यसपछि कन्स्ट्रक्सनका विभिन्न कामहरू हुन्छ, पावर हाउसहरूको होइन, टेललेसहरूको, यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ विवरण दिएको छ। पज गरेर पढ्नु होला। नाफा नोक्सान पनि भिडियो पज गरेर पढ्नु होला, भिडियो लामो हुन्छ, मैले पढिनँ। अब सुखयाममा चाहिँ विद्युत प्राधिकरणले कति कति रुपियाँ दरमा किन्छ भन्ने कुराहरू पनि यहाँ दिएको छ। धेरै साथीहरूले चाहिँ हिजो यो कम्पनीको चाहिँ इपिएसको बारेमा कुरा गरिरहनु भएको छ, त्यसको बारेमा चाहिँ म छोटो जानकारी दिइहालौँ। इपिएस प्रति सेयर नेटवर्थ चाहिँ यो चाहिँ आह्वान पत्रबाटै मैले भनेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र जगेडा कोषको रकम भनेको चाहिँ यहाँ वास्तविक भनेको छ। वास्तविक भनेको यसभन्दा अगाडि वास्तविक भएको र अपरिष्कृत भनेको यहाँ दिएको छ। अपरिष्कृत भनेको अनअडिटेड है, अडिट पुरा नभएको है, र प्रक्षेपित भनेको भविष्यमा यो कम्पनीले लक्ष्य राखेको कुरा भने तपाईँले बुझ्न सक्नुहुनेछ। यस कम्पनीको अहिले मान्य हुने भनेको 2080 सालको चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ करिब 100 रुपियाँ 21 पैसा, 100 रुपियाँ 21 पैसा भएको कारणले गर्दाखेरि यसको नेटवर्थ भोलि पर्सि सेकेन्डरी मार्केटमा जाँदाखेरि चाहिँ 100 रुपियाँ 21 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 360 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ है। र इपिएसको कुरा गर्ने हो भने करिब 23 पैसा रहेको छ। हाइड्रो पावरमा पोजिटिभ इपिएस हुनु भनेको छुट्टै हो। र अपरिष्कृत हेर्ने हो भने 135 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ इपिएस के नेटवर्थ छ। तर यसको मान्य हुने भनेको चाहिँ आर्थिक वर्ष 80-81 को हुन्छ है। अब यसको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ, डबल बी प्लसको रेटिङ प्रदान गरेको छ, जसले चाहिँ उसमा चाहिँ लगानीमा चाहिँ सामान्य किसिमको चाहिँ जोखिम रहेको भन्ने कुरो चाहिँ जनाउँदछ। क्रेडिट नेपाल रेटिङ गरेको छ। यी कुराहरू रहेका छन्। र साथीहरू अब कुरा गरौँ यो कम्पनीको चाहिँ अधिकृत पुँजी भनेको 10 अर्ब रुपियाँ रहेको छ भने चुक्ता पुँजी भनेको करिब 8 अर्ब रुपियाँ रहेको छ। संस्थापक लगानीकर्ताहरूको 80% हुनेछ भने 20% चाहिँ बाँकी जेनरल पब्लिक हुन्छ। सेयर धनीहरू को को छन् त भने गोविन्द लामा सङ्घाई र विभिन्न किसिमको चाहिँ यहाँ उहाँ चाहिँ संस्थापक हुनुहुन्छ। संस्थापकको नामहरू पनि छ, पज गरेर पढ्नु होला तपाईँलाई इच्छा लाग्यो भने। सञ्चालकको विवरण पनि यहाँ विविध दिएको छ है। यो अब सबै कुराहरूलाई भिडियो लामो हुने कारण मैले प्रस्तुत गरिनँ। अब कुरा गरौँ यो कम्पनीमा आइपिओ कहिलेदेखि कहिलेसम्म दिन पाइन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब यो हाम्रो मङ्सिर महिनाको 7 गते खुल्छ र तपाईँले 21 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। 21 गतेसम्म पनि फुलफिल नभएको खण्डमा चाहिँ तपाईँले 9 गतेसम्म, पुस महिनाको 7 गतेसम्म चाहिँ तपाईँले भर्न सक्नुहुनेछ भने जेनरल के अरे फरेन इम्प्लोइले त करिब मङ्सिर 7 गतेदेखि 10 गतेसम्म भरिसक्नु पर्यो। त्यतिसम्म फुलफिल नभएको खण्डमा चाहिँ मङ्सिर 21 गतेसम्म भर्न सक्नु पर्यो। तर यो तत्कालै फुलफिल भइहाल्छ, त्यसकारण 4 दिनभित्र भरिहाल्नु होला। विविध कुराहरू यहीँ छ। यो फेरि कुराहरू हाइड्रो पावरको लागतका कुराहरू यहाँ छन्। अब कुरा गरौँ यो कम्पनी हामीले कति किता आवेदन दिने त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ जाउँ। फरेन इम्प्लोइको निम्ति 10 लाख किता निष्कासन गरेको छ र अहिलेसम्म फरेनमा भर्ने साथीहरू 1 लाख पनि पुग्नु भएको छैन। त्यस कारणले गर्दाखेरि पर्ने जति सबैलाई 10 किता पर्ने भएको कारणले फरेन इम्प्लोइको सबै साथीहरूलाई पर्नेछ। तर तपाईँले म्याक्सिमम् 20 कितादेखि 30 कितासम्म चाहिँ पर्न सक्ने सम्भावना हुनेछ र तपाईँलाई यदि धेरै नै भर्न इच्छा लागेको छ भने 50 कितासम्म फरेन इम्प्लोइको साथीहरूले भर्न सक्नुहुनेछ। र लोकल पिपुलले चाहिँ कति भर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँलाई मैले अघि नै भनिहालेँ, तपाईँ अति प्रभावित क्षेत्र हुनुहुन्छ, यो के अरे थुलुङ दुधकोशी गाउँपालिका 1 र त्यसै गरी चाहिँ सोलु दुधकुण्ड नगरपालिका 7 11 हुनुहुन्छ भने चाहिँ तपाईँले 1000 2000 कितासम्म पनि भर्न सक्नुहुनेछ है। तपाईँको गाउँमा जनसङ्ख्या कति रहेको छ त्यसले यो 40 लाखलाई भाग गर्नु, जति आउँछ त्यसको 10 देखि 15 गुणा चाहिँ तपाईँले मल्टिप्लाई गर्नुहोला। र त्यसै गरी चाहिँ प्रभावित क्षेत्र हुनुहुन्छ भने 60 लाख किता रहेको छ, त्यसमा पनि जनसङ्ख्याले भाग गरेर 10 देखि 15 गुणा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र लोकलले एउटा कुरा के याद राख्नु भन्दाखेरि चाहिँ लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाले चाहिँ 3 वर्षसम्म तपाईँले यो चाहिँ बेच्न सक्नुहुन्न है।
फरेन इम्प्लोइ र अन्य जेनरलले चाहिँ लगातार यो धितोपत्र बोर्डमा जाने बित्तिकै बेच्न पाउँछन्। लोकलको निम्ति चाहिँ 3 वर्षको लकिङ पिरियड हुन्छ, लोकललाई मात्रै है, अरूलाई होइन। त्यस कारणले गर्दाखेरि यो आइपिओ ठिकठाकै रहेको छ। बजारमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला भन्दाखेरि चाहिँ कम्पनी ठिकै रहेको छ है, त्यस्तो धेरै आश पनि नगर्नु, त्यही पनि 5-6 हजार रुपियाँ चाहिँ पुग्न सक्छ भन्ने, त्योभन्दा माथि चाहिँ अब नेप्सेले देखाउला होइन। नेप्से अब राम्रो हुँदै गयो, बुल मार्केट आएको खण्डमा होइन, यो कम्पनीको चाहिँ अब लाम्रो भविष्यमा प्रफिट गर्दै गयो खण्डमा चाहिँ अब 600-700सम्म पनि पुग्न सक्ला। तर पनि अहिले तत्कालको निम्ति हामीले 500-600 प्रति किता होइन, तपाईँको 1000 रुपियाँ लगानी गरेर चाहिँ सजिलै चाहिँ तपाईँको लगभग लगभग 5-6 हजार रुपियाँ चाहिँ फाइदा हुन सक्ने सम्भावना चाहिँ रहेको छ। र धेरै साथीहरूले चाहिँ यो जेनरल पब्लिकको निम्ति कहिले निष्कासन हुन्छ त भन्ने कुरा गरिरहनु भएको। जेनरल पब्लिकको निम्ति तपाईँले वेट गर्नुपर्ने हुन्छ है। 21 गतेसम्म, मङ्सिर 21 गतेसम्म चाहिँ तपाईँको यो हाम्रो लोकलले भरिसक्नुहुनेछ र लोकलको बाँडफाँड हुन्छ, पछि फरेन इम्प्लोइको बाँडफाँड हुन्छ, त्यसपछि बल्ल चाहिँ यो हाम्रो मङ्सिरको लगभग लगभग यदि 21 गतेमा बन्द भएको खण्डमा चाहिँ तपाईँको बल्ल मङ्सिर 28-29 गतेतिर चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति नेपालको सर्वसाधारणको निम्ति चाहिँ करिब 90 लाख किता चाहिँ आउँछ है। त्यो पनि 9 लाखजना लगानीकर्ताहरूले, नेपालबाट करिब 9 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ सजिलै चाहिँ भर्न सक्ने भएको कारणले गर्दाखेरि नेपालको पनि धेरै साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले प्रति किता रु 100 रुपियाँको दरले दिनुहोला र आसपास 5 रुपियाँ चाहिँ एकदम नभुलिकन दिनुहोला। फरेन इम्प्लोइको साथी छ भने छुटाउँदै नछुटाउनु होला है। फरेन इम्प्लोइको साथीहरू छ र तपाईँको कोही साथी हुनुहुन्छ, आफन्तहरू पनि फरेन इम्प्लोइमा हुनुहुन्छ भने चाहिँ अवश्य मात्रामा चाहिँ यो भिडियो सेयर गरिदिनु होला उहाँहरूलाई होइन, कमसे पनि एड गरिदिनु होला। र 7 गते मङ्सिर 7 गतेदेखि 10 गतेसम्म भर्नु होला। अवश्य मात्रामा चाहिँ तपाईँलाई यो कम्पनीको आइपिओ चाहिँ पर्छ फरेन इम्प्लोइमा, लोकललाई पनि मजाले पर्छ है। अब जेनरल पब्लिकको निम्ति मैले अघि नै भनिहालेँ, मङ्सिर 28 गतेदेखि तपाईँले चाहिँ यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ यदि यो 21 गतेसम्ममा चाहिँ बन्द भएको खण्डमा है। यदि यो कम्पनीको आइपिओ चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ तपाईँले पुस 7 गतेसम्म कुर्नुपर्नेछ। त्यसपछि बाँकी चाहिँ तपाईँको फेरि चाहिँ यो जेनरललाई थपिन्छ, तर जेनरललाई थपिन सक्ने सम्भावना पनि धेरै नै छ है, किनकि यत्रो सम्पूर्ण आइपिओ चाहिँ त्यो नगरपालिकाको मान्छेले किन्छन् कि किन्दैनन् भन्ने कुरा पनि रहेको छ है। अब किने पनि नकिने पनि त्यो चाहिँ पछिका कुरा है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ यदि जेनरल पब्लिक हुनुहुन्छ भने पनि तपाईँले चाहिँ केही समय वेट गर्नुपर्ने हुनेछ भने फरेन इम्प्लोइको साथीहरूले चाहिँ अवश्य मात्रामा यो कम्पनीको आइपिओ भर्नु होला। र लोकल साथीहरूले पनि मैले अघि जसरी भने तपाईँले टोटललाई चाहिँ गाउँको उसले भाग गरेर, जनसङ्ख्याले भाग गरेर 10 देखि 15 गुणा मल्टिप्लाई गरेर चाहिँ आवेदन दिनुहोला। साथीहरू, तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो आइपिओ भर्ने नभर्ने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।